मनको वशमा गरेर, सम्पूर्ण शास्त्रले मनको वशलाई चाहिँ अति उत्तम मानेको छ। हाम्रो मन हाम्रो वशमा छैन भने हामीलाई दुःख हुन्छ। अरूको वशमा हामीले त्यो मनलाई के गर्नुपर्छ भन्दा मनलाई वश गरेर भने मनलाई एकाग्र गरेर मनलाई चाहिँ आफूमाथि आफूमा काबुमा राखेर तीर्थमा जानु भनेको छ। त्यसपछि त्यहाँ गएर देवता र पितृहरूको पूजा गर्नु हर समय आएको छ। देवता र पितृको है कति प्रशंसा गरेको छ यो महाभारतले। देवता र पितृको पूजा गर्नाले मनुष्यले सम्पत्ति प्राप्त गर्छ। हामी गृहस्थीहरूको लागि सम्पत्तिको पनि आवश्यकता हुन्छ हेर्नुहोस्, अनि सन्तति पनि राम्रा होउन् भन्ने चाहन्छौँ। दुईटा कुरा, सम्पत्ति र सन्तति, यी कुराहरूलाई चाहिँ प्राप्त गर्नको लागि र हामीलाई सन्तुष्ट हुनको लागि, सम्पत्ति र सन्ततिबाट सन्तुष्ट हुनको लागि हामीले देवता र पितृलाई चाहिँ खुसी नै पार्नुपर्छ। पितृ खुसी भएनन् भने हाम्रा सन्तति असल हुँदैनन्, खुनी जन्मन्छन्, खराब चरित्र हुन सक्छ। त्यसैले हामीले अहिल्यैदेखिबाट हामीले पितृहरूलाई खुसी बनाउने है। खुसी हेर्नुहोस्, पितृप्रसाद भनिन्छ सन्ततिलाई, सम्पत्तिलाई पनि। हेर्नुहोस्, हामीलाई दुइटै कुरा आवश्यकता छ। हेर्नुहोस् है, जोडिँदै जाउँ त, 54 जना जोडिनु हो, नमन गरेँ, लाइक गरिदिँदै जानुहोला, मेरो गार्गी चौलागा युट्युब च्यानलमा सब्सक्राइब गरिदिँदै जानुहोला। कपिला तीर्थमा साध्य ब्रह्मचारी समाहित तत्र स्नात्वार्चयित्वा च पितृन् स्वान् देवतान्यपि कपिलानां सहस्रस्य फलं विन्दन्ति मानवः। कपिला तीर्थमा गएर ब्रह्मचारीको पालनपूर्वक एकाग्र भएर स्नान गर्ने र देवता र पितृको पूजन गर्ने। ल हेर्नुहोस्, जुनसुकै तीर्थमा गए देवता र पितृको नाम आइहाल्छ। त्यसपछि सहस्त्र कपिला गौदान गरेको फल प्राप्ति हुन्छ भनेको। त्यहाँ गएर दान गर्नाले। अर्को तीर्थ आयो सूर्य तीर्थ। सूर्य तीर्थ समासाद्य नात्या नियत मानस अर्चयित्वा पितृन् देवानुपवास परायणः अग्निष्टोममवाप्नोति सूर्यलोकं च गच्छति। मनको वशमा गरेर सूर्य तीर्थमा गएर स्नान र देवता पितृको अर्चन गरेर उपवास गर्नेवाला मनुष्य अग्निष्टोम यज्ञ गरेको फल प्राप्ति हुन्छ। ल हेर्नुहोस्, अग्निष्टोम यज्ञ गर्न कति कठिन हुन्छ, त्यो फल प्राप्ति हुन्छ। त्यस्तो व्यक्ति कहाँ जान्छ भन्दा सूर्यलोकमा जानेछ। गवाम भवनमा साध्य तीर्थसेवी यथाक्रमं तत्राभिषेकं कुर्वाणो गोसहस्रफलं लभेते। त्यसपछि तीर्थसेवी क्रमशः गोभवन तीर्थमा जाओस्। हेर्नुहोस् है, तीर्थ कति रहेछन् त, कति रहेछन् हेर्नुहोस् है संसारमा। यी तीर्थका कति नाम रहेछन् यहाँ हेर्नुहोस् है, यी बताइ साध्यै छैन। यो तीर्थयात्रा त पर्व छ हेर्नुहोस् है, कति अध्यायसम्म चाहिँ तीर्थयात्रा पर्व हेर्दै जानु होला है। भर्खर म 82 अध्याय पुगेँ, 83 अध्याय तीर्थयात्रै पर्व छ ल हेर्नुहोस् है, कतिसम्म छ ल म सबै बताउँछु हजुरलाई। तीर्थयात्रा पर्व त बताइ साध्यै रहेछ ल हेर्नुहोस् है, कति अध्यायसम्म छ भनेर म हजुरहरूलाई बताउनलाई म हेर्दैछु कति अध्यायसम्म रहेछ भने। अब यो त हजुरहरूले ल जटासुर पर्व भनेपछि तीर्थयात्रा पर्व चाहिँ 156 अध्यायसम्म रहेछ ल। भर्खर 82 पुगे भनेपछि कति दिन सुन्न पाइन्छ त तीर्थयात्राको विषयमा। जोडिँदै जाउँ है, 36 जना पुग्नु भएको छ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु। 36 यहाँ 156 अध्यायसम्म चाहिँ तीर्थयात्राको मात्रै वर्णन छ, महाभारतको वन पर्वको तीर्थयात्रा पर्व है। तीर्थको महिमा कस्तो रहेछ त हैन, अरू अरू पुराणहरूमा नि छ, तर तीर्थको महिमा के रहेछ त बुझ्दै जाउँ। कस्ता कस्ता ऋषिमुनिहरू के के गर्दा कहाँ कहाँको नाम आउँदो रहेछ, यी कुराहरू सुन्दै जाउँ। अति दिव्य प्रसङ्ग हेर्नुहोस् त, कहाँ जाने त अब मनको वशमा गरेर सूर्य तीर्थमा गएर स्नान गरोस्, देवता र पितृलाई अर्चन गरेपछि अनि उपवास गरेर मनुष्य अग्निष्टोमको फल प्राप्त गर्छ र सूर्यलोकलाई प्राप्त गर्यो। गवाम भवनमा साध्य तीर्थसेवी यथाक्रमं तत्राभिषेकं कुर्वाणो गोसहस्रफलं लभेते। त्यसपछि तीर्थसेवी गोभवन तीर्थमा जाओस् र स्नान गरोस्, सहस्त्र गोदानको फल प्राप्ति हुन्छ, हजारौँ गोदानको फल। हेर्नुहोस् है। शङ्खिनी तीर्थमासाद्य तीर्थसेवी कुरुद्वः देव्या तीर्थे नर स्नात्वा लभते रूपमुत्तमम्। कुरुश्रेष्ठी तीर्थयात्री पुरुष शङ्खिनी तीर्थमा गएर देवतीर्थमा स्नान गरेपछि उत्तम रूप प्राप्त हुन्छ। ल जोडिँदै जाउँ है सबैजना शङ्खिनी तीर्थ। ततो गच्छेत राजेन्द्र द्वारपालमरन्तुकं तच्च तीर्थं सरस्वत्या यक्षेन्द्रस्य महात्मना तत्र स्नात्वा नरो राजन् अग्निष्टोम फलं लभेते। त्यसपछि अरन्तुक नामक द्वारपालको नजिक जाओस्। अरन्तुक नामक महात्मा यक्षराज कुबेरको र तीर्थ सरस्वतीको नदी छ, जहाँ स्नान गर्नाले अग्निष्टोम यज्ञ गरेको फल प्राप्ति हुन्छ। हेर्नुहोस् कस्ता कस्ता यज्ञ गरेको फल प्राप्ति हुने रहेछ। ततो गच्छेत राजेन्द्र ब्रह्मावर्तं नरोत्तमं ब्रह्मावर्ते नर स्नात्वा ब्रह्मलोकमवाप्नुयात्। हे राजेन्द्र, त्यसपछि श्रेष्ठ मानव ब्रह्मवर्त तीर्थमा जाओस् र ब्रह्मवर्तमा स्नान गरेर मनुष्य के हुन्छ? ब्रह्मलोकलाई प्राप्त गर्छ। यी दिव्य कथा। ततो गच्छेत राजेन्द्र सुतीर्थ कमनोत्तमं। म यहाँ जे छ श्लोक त्यही भन्दै व्याख्या गर्दै जान्छु, हजुर सुन्दै जानु होला है। तत सन्निहिता नित्यं पितरौ दैवतै सह तत्राभिषेकं कुर्वीत पितृदेवार्चने रत अश्वमेधमवाप्नोति पितृलोकं च गच्छति। राजेन्द्र, त्यहाँबाट परम सुतीर्थमा जानु र त्यहाँ देवतालोक पितृका साथ सदा विद्यमान रहनेछन्। पितृ र देवताको पूजामा तत्पर भएर स्नान गर्नु। यसबाट तीर्थयात्रीले अश्वमेध यज्ञ गरेको फल प्राप्ति गर्दछ र त्यो के गर्छ? पितृलोकमा जानेछ। अति दिव्य कथा छ, हेर्नुहोस्। ततोऽम्बुमत्यां धर्मज्ञ सुतीर्थकमनोत्तमम्। हे धर्मज्ञ, वहाँबाट अम्बुमतीमा जो परम उत्तम तीर्थ छ त्यहाँ जाओस्। अम्बुमतीमा काशीश्वरस्य तीर्थेषु स्नात्वा भरत सत्तम सर्वव्याधि विनिर्मुक्तो ब्रह्मलोके महीयते। काशीश्वरको तीर्थमा जाओस् त्यसपछि र स्नान गरेर मनुष्य के हुन्छ? सब रोगबाट मुक्ति हुन्छ काशी तीर्थमा गयो भने र ब्रह्मलोकमा गएर प्रतिष्ठित हुन्छ। कस्ता राम्रो तीर्थको वर्णन हेर्नुहोस् त, कति मन शुद्ध हुन्छ, त्यहीँ गए जस्तो अनुभूति हुन्छ। 33 जना जोडिनु भयो, सुन्दै सुन्दै जानुहोला है। अब 15 मिनट मात्रै म लाइभमा बस्छु, फेरि एकछिन विश्राम हुन्छ। जोडिँदै जाउँ। मेरो 6 जनाले लाइक गर्नुभयो, लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला है प्रभु। सबैलाई मैले नमन गरेँ यहाँबाटै। 38 जना जोडिनु भएको छ, सबैजना सेयर गरिदिनु होला सबैले। हेर्नुहोस्, यस्ता तीर्थको दिव्य तीर्थहरूको वर्णन भइराखेको छ। त्यसपछि आयो मातृतीर्थम। सतत्रैव यत्र स्नातस्य भारत प्रजा विवर्धते राजन् न तन्मी श्रियमश्नुते। भरतवंशी महाराज, महातीर्थ मातृतीर्थ जसमा स्नान गर्नेवाला पुरुषको सन्तति बढ्छन्, छोरछोरी हैन, त्यसमा कहिले पनि क्षीण नहुनेवाला सम्पत्ति प्राप्ति पनि हुनेछ। ल हेर्नुहोस्, तीर्थमा तीर्थले पनि। ततः शीतवनं गच्छेन् नियतो नियतासन तीर्थं तत्र महाराज महदन्यत्र दुर्लभम्। त्यसपछि नियमबाट रहेर नियमित भोजन गर्नु, भोजन गरेर शीतवनमा जानु। शीतवनको वर्णन छ, त्यो महान तीर्थ छ र अत्यन्त दुर्लभ पनि छ। शीतवनको पनि महिमा छ है यहाँ। पुनाति गमनादेव दृष्टमेकं नराधिप केशनाभ्युक्षतैकृतः तस्मिन् पूतो भवति भारत। ते एक तीर्थ बार बार दर्शन गर्नाले पवित्र गरिदिन्छन् र केशले धुनाले, कपाल धुनाले त्यहाँ गएर मनुष्य के हुन्छ? पवित्र हुन्छ। यस्ता यस्ता तीर्थमा गएर तीर्थं तत्र महाराज स्वबिल्वमापहमृतं यत्र विप्रा नर व्याघ्र विद्वांस तीर्थ तत्परा। त्यसपछि स्वाबिल्लो नामक तीर्थमा जाने। हे नरव्याघ्र, त्यो तीर्थपरायण विद्वान ब्राह्मण स्नान गरेर बडा प्रसन्न हुन्छन्। हे भरत सत्तम, त्यसपछि बिल्वमापनयन तीर्थ हेर्नुहोस् है कस्ता कस्ता नाम छन्, त्यहाँ गएर प्राणायाम गरोस्, योगको क्रिया गर्छ। बिल्वमापनयन तीर्थ है, त्यहाँ गएपछि के गर्ने त भन्दा प्राणायाम गरोस्, शुद्ध चित्त भएर के हुन्छ त्यो परम गतिलाई प्राप्त गर्छ। प्राणायाम महत्त्वपूर्ण हाम्रो शरीरको लागि। त्यसपछि दशाश्वमेधिक तीर्थ है, दशाश्वमेधिक तीर्थको पनि महत्त्व आयो यहीँ। त्यसपछि दशाश्वमेधिक तीर्थ जाने, त्यहाँ गएर स्नान गर्ने, त्यसले उत्तम गति प्राप्त गर्यो। त्यसपछि लोकविख्यात मानुषी तीर्थमा जाओस्। कस्तो तीर्थको वर्णनहरू आइरहेछ है प्रभु, जोडिँदै जाउँ। सबैलाई मैले नमन गरेँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट मलाई बुझ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यो पुण्य लाभ लिँदै हुनुहुन्छ, सबैले एक लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है गार्गी चावलाकै युट्युब च्यानललाई सबैले। त्यसपछि मानस तीर्थमा जाउँ। बाधाको बाणद्वारा पीडित भएका कृष्ण मृग सरोवरमा गोता लगाएर स्नान गरेर मनुष्य शरीर जसले पाएका थिए त्यसको नाम हो मानुष तीर्थ है। मानुष तीर्थको वर्णन। ब्याधाकोले बाणले भएर मृगहरू फेरि के गरे, मानिस भएर आए, मानुष तीर्थ। ब्रह्मचर्य पालनपूर्वक एकाग्र चित्त भएर त्यो मानुष तीर्थमा स्नान गर्नेवाला मानिस सारा पापबाट मुक्त हुन्छ र स्वर्गलोकमा के हुन्छ, त्यो प्रतिष्ठित हुन्छ। कति पावन कथा। जोड्यौँ है प्रभु सबैजना। अब धेरै बेर छैन, 20 मिनट, 20 मिनट नै छैन, अब थोरै बेर छ। सबैजना जोड्यौँ। त्यसपछि म फेरि विश्राम गर्छु, 1 घन्टापछि म फेरि लाइभमा आउँछु। यी तीर्थका वर्णनमा आइरहेको छु, तीर्थयात्रा पर्व वर्णन कस्तो राम्रो छ महाभारतको, सुनौ है। कस्ता यी नाम मात्रै सुन्दा पनि कल्याण हुन्छ। हामी पुग्न नसकेला, आर्थिक दृष्टिले नभ्याउला, तर यिनको नाम सुनेर यसको महिमा सुन्ने पनि हामी तीर्थयात्रा गए सरको पुण्य मिल्छ। हेर्नुहोस् यी कुराहरू पनि छ नि यहाँ है, महाभारतले बताएका कुराहरू हेर्नुहोस्। त्यसपछि मानुषी तीर्थ एक कोषको परसम्म एउटा के छ भन्दा आपगा नामले विख्यात एउटा नदी छ है। आपगा पुग्नु भयो होला तीर्थयात्राको क्रममा, हेर्नुहोस् है, आपगा नामले विख्यात छ एउटा नदी छ। त्यहाँ चाहिँ सिद्ध पुरुषबाट सेवित छ त्यो नदी, जहाँ मनुष्य देवता पितृ उद्देश्यले भोजन गर्छन्। त्यो समय श्यामक नामक अन्त त्यहाँ देवता छन्, त्यहाँ धर्मफलको प्राप्ति हुन्छ। एक ब्राह्मणलाई भोजन गराउनु भनेको छ त्यहाँ चाहिँ गएर है, एक ब्राह्मणलाई भोजन गराउनु 1 करोड ब्राह्मणलाई भोजन गराएको फल मिल्छ, एकजना मात्रै ब्राह्मणलाई भोजन गरायो भने। ल जोडिँदै जाउँ है सबैलाई। 37 जना पुग्नुभयो, 8 जनाले लाइक गर्नुभयो। यति दिव्य प्रसङ्ग आजको महाभारतको। त्यहाँ स्नान गरेर देवता र पितृलाई पूजनपूर्वक एक रात बस्यो भने अग्निष्टोमको फल प्राप्ति हुन्छ। त्यसपछि ब्रह्माजीको उत्तम थानमा जानु, त्यहाँ चाहिँ ब्रह्मोदुम्बर, कस्ता कस्ता नाम छन् है, टिपोट गर्दा पनि हुन्छ हजुरहरू घरमा हुनुहुन्छ भने। ब्रह्मोदुम्बर तीर्थमा अति त्यहाँ जानु, त्यहाँ सप्तर्षि कुण्ड छ है। त्यो तीर्थमा मैले आज तीर्थको यो आज मात्रै होइन, अझ 5-6 दिन लाग्छ होला यो सकिन, तीर्थको मात्रै वर्णन गरेर सुनाउँछु म हजुरहरूलाई। यो महाभारतमा त्यस्तो दिव्य कथा, महाभारतमा वर्णित तीर्थयात्राका कथा यति दिव्य छ। यो यात्रा पर्वै छ, तीर्थयात्रा पर्व है। सप्तर्षि कुण्ड छ त्यहाँ, कहाँनिर? ब्रह्मोदुम्बर तीर्थमा सप्तर्षि कुण्ड छ। त्यो कुण्डमा चाहिँ महात्मा कपिलको केदार तीर्थमा स्नान गर्नु भनेको छ। त्यो कपिलको केदार तीर्थमा स्नान गरेपछि महापुण्यको प्राप्ति हुनुहुन्छ। त्यहाँबाट ब्रह्माजीको नजिक गएर उनको दर्शन गर्ने, शुद्ध हुने, पवित्र हुने, सब पापबाट रहित भएर ब्रह्मलोकमा जानेछ जीवात्मा। कपिल केदार पनि अत्यन्त दुर्लभ छ, हेर्नुहोस् है यो महाभारतमा वर्णित। त्यहाँ गएर तपस्याबाट सब पाप नष्ट हुन्छ अनि अन्तर्ध्यान विद्याको प्राप्ति हुन्छ। त्यहाँ दर्शन गऱ्यो भने चाहिँ अन्तर्धान विद्याको प्राप्ति। यो महत्त्वपूर्ण प्रसङ्ग है, कति राम्रो प्रसङ्ग। त्यसपछि लोकविख्यात सरक तीर्थमा जाने, त्यसपछि लोकविख्यात सरक तीर्थमा जाने, कृष्ण पक्षको चतुर्दशीको भगवान शङ्करको दर्शन गर्नाले सब कामना प्राप्त गरिन्छ, स्वर्गलोकमा जाइन्छ। सरक तीर्थमा जाने अनि कृष्ण पक्षको चतुर्दशी है, यो पक्ष तिथि थाहा पाउनु होला। कृष्ण पक्षको चतुर्दशी तिथिमा भगवान शङ्करको दर्शन गर्यो भने मनुष्यलाई सबै कामना पूर्ति हुन्छ भने आज सबै कामना जोडिँदै जाउँ त प्रभु। त्यतिजना हुनुहुन्छ, सबैलाई नमन गरेँ। 8 जनाले लाइक गर्नुभयो, अझै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। सबै 33 जना सबैले सब्सक्राइब गरिदिनु नभुल्नु होला। त्यसपछि आयो सडकमा 3 करोड तीर्थ छ भने 3 करोड हेर्नुहोस् है, महाभारतमा वर्णित तीर्थको 3 करोड तीर्थ छन् त्यहाँ। सब तीर्थमा रुद्रकोटीमा कुवामा कुण्ड छन्, त्यहाँ इलासपद तीर्थ छ, इलासपद नामको तीर्थ छ। त्यहाँ स्नान गरेर देवता पितृको पूजन गर्नाले मानिस दुर्गतिमा कहिल्यै पर्दैन, वाजपेय यज्ञको फल प्राप्ति हुन्छ भनेको छ। ल हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग। त्यसपछि किनदान र किनजप्य नामक तीर्थ, किम नाम किमजप्य होइन, त्यहाँ स्नान गरेर मनुष्य दान गर्दछ भने जपको असीम फल, हामीले प्रातःकालमा जप गर्छौँ नि भगवानको, त्यो असीम फल प्राप्ति हुन्छ है, हेर्दै जानु होला। त्यसपछि कलश तीर्थमा जलको आचमन गरेर श्रद्धालु जितेन्द्रिय मानव अग्निष्टोम यज्ञको फल प्राप्ति गर्दछ। सडक तीर्थमा पूर्वमा महात्मा नारद तीर्थ छ, नारद तीर्थमा नजानुहोस्, नारद तीर्थ पूर्वमा त्यहाँ अम्बा जन्मको नामले विख्यात छ, अम्बा जन्मलाई हेर्नुहोस् है, त्यो चाहिँ नारद तीर्थमा। त्यो तीर्थको स्नान गर्ने मनुष्य प्राणत्यागको पश्चात नारदको आज्ञा अनुसार उसले उत्तम लोक प्राप्त गर्दछ। शुक्ल पक्षको दशमी तिथिमा पुण्डरीक तीर्थमा प्रवेश गर्नु है, शुक्ल पक्षको दशमी तिथिमा पुण्डरीक तीर्थमा प्रवेश गर्नु राजन, त्यहाँ स्नान गरेपछि मनुष्यलाई पुण्डरीक यागको प्राप्ति हुन्छ। हेर्नुहोस् कस्तो कस्ता कुराहरू छन्, कति दिव्य कथाहरू छन् हेर्नुहोस् है। त्यसपछि तिनै लोकमा विख्यात त्रिविष्टपतीर्थमे, त्रिविष्टपति तीर्थमा जानु, त्यो वैतरणी नामक पुण्यमयी पापनाशिनी नदी छिन्। ल कहाँ कहाँ रहेछन् हेर्नुहोस् है। यी नाम टिपेर पुरै परिक्रमा गर्न हामीले सक्यौँ भने हाम्रो जन्म कसरी सफल हुन्छ हेर्नुहोस् त। यी तीर्थको महिमा कति व्याख्या गरिएको छ। जोडिँदै जाउँ प्रभु, सबैजना जोडिँदै जाउँ है त। यस्ता व्याख्याहरू मैले वर्णन गरिरहेको छु, यो बताइ साध्यै छैन हेर्नुहोस् है। यही अध्याय नै आज हजुरलाई बताएर साध्यै छैन, यति लामो छ यो 83औँ अध्याय हेर्नुहोस् त, नाना प्रकारका तीर्थका वर्णनमा। त्यसपछि शूलपाणी भगवान शङ्करको पूजा गर्ने, पापबाट शुद्ध भएर परमगतिको प्राप्त हुन्छ। त्यसपछि फलिक वन नामक तीर्थको यात्रा गर्ने, त्यहाँ निवास गर्ने, हजारौँ वर्षसम्म तपस्यामा त्यहाँ ऋषिमुनिहरू हुन्छन्। दृशदवती भनेको छ, यसको पनि वर्णन छ। दृशदवतीमा स्नान गर्ने र पितृको तर्पण गर्ने, त्यसले सम्पूर्ण अग्निष्टोम यज्ञ गरेको फल प्राप्ति हुन्छ। सर्वतीर्थमा स्नान गर्ने, सहस्र गोदान फल प्राप्ति हुन्छ। यी वर्णन छ हेर्नुहोस् है। तत्पश्चात मिश्रिक तीर्थमा जाने, यी कुराहरू छन्, सारा वर्णन छ। त्यसपछि नियमपूर्वक मितहारी भएर व्यासवनको यात्रा गर्ने, मितविहारी थोरै खाएर व्यासवनको यात्रा गर्ने, मनोजव तीर्थमा स्नान गरेर गोसहस्त्र दान गरोस्। मधुबटीमा गएर देवतीर्थमा स्नान गरेर पवित्र भएर मानस देवता र पितृको पूजा गर्ने। त्यस पश्चात व्यासस्थलीमा जाओस्। ल हेर्नुहोस् है, यी तीर्थको कति वर्णन। त्यो व्यक्तिहरू के हुन्छ भने परम बुद्धिमान व्यासले पुत्र शोकबाट सन्तप्त भएर शरीर त्याग दिने विचार गरेका थिए व्यासस्थलीमा। हेर्नुहोस् है, त्यहाँ देवताहरूले फेरि उठाएर त्यो थलमा हजारौँ गोदान फल प्राप्ति हुन्छ भनेको छ। त्यहाँ गएर दर्शन गऱ्यो भने किमदत्त नामको कूपमा गएर प्रस्थ 16 मुठी तिल दान गरोस् भनेको छ। फेरि किमदत्त है। त्यसपछि हे कुरुश्रेष्ठ, यति गर्नाले मान्छे तीन ऋणबाट मुक्त हुन्छ। मान्छेका तीनटा ऋण के के हुन्? मनुष्य ऋण, देव ऋण, ऋषि ऋण। यी ऋणबाट हामी मुक्त हुनेछौँ। त्यसपछि लोकविख्यात तीर्थ वर्णन गरो। त्यसपछि मृगधूम नामको तीर्थमा जाओस्। मृगधूम तीर्थमा गङ्गाजीमा स्नान गरोस्, महादेवको पूजा गरेर अश्वमेधको फल प्राप्त गरेर देवतीर्थमा स्नान गरोस्। त्यसपछि लोकविख्यात वामन तीर्थमा जाओस्, जहाँ विष्णुपदमा स्नान गरोस्। वामनदेवको पूजा गर्नाले पापबाट शुद्ध भयो है। मैले छिटै छिटै लगेँ। त्यसपछि अमरनाथमा स्नान गरेर अमरेश्वरमा इन्द्रको पूजा गरोस्। ल है, अमरेश्वरमा गएर इन्द्रको पूजा गरोस्। अमरेश्वरको प्रभावले स्वर्गलोकमा त्यो प्रतिष्ठित हुन्छ।
शालिहोत्रको शाली सूर्यको नामक तीर्थमा विधिपूर्वक स्नान गरोस्, त्यो सहस्र गोदानको फल प्राप्ति हुन्छ। कुञ्ज नामक तीर्थ सरस्वती तीर्थमा स्नान गर्नाले अग्निष्टोम यज्ञको फल प्राप्ति हुन्छ। यो कसले बताए त? पुलस्त्य मुनिले भीष्मलाई बताउनु भएको कथा है, मैले यो बताइरहेको छु, जोडिँदै जानु होला। त्यसपश्चात नैमिष कुञ्जको यात्रा गरोस्। नैमिषारण्य निवासी तपस्वी ऋषिहरू तीर्थयात्राको प्रसङ्गमा कुरुक्षेत्रमा गएका थिए है। भरत श्रेष्ठ त्यो समयमा सरस्वती कुञ्जको निर्माण गरिएको थियो। त्यो ऋषिको थान हो, महान सन्तोषजनक छ। त्यहाँ अग्निष्टोम यज्ञको फल प्राप्ति हुन्छ त्यहाँ पुग्नाले। त्यसपछि उत्तम कन्या तीर्थको यात्रा गरोस्। कन्या तीर्थ स्नानले मानव सहस्र गोदानको फल प्राप्ति हुन्छ। त्यसपछि उत्तम तीर्थमा जाओस्। ब्राह्मणेतर ब्राह्मण वर्णको ब्राह्मणत्वको लाभ गर्दछ। ब्राह्मण भएपछि शुद्ध चित्त भएर परमगतिको प्राप्त गर्छ। ल हेर्नुहोस्, मैले छिट्टै छिट्टै लगेँ है यो, किनभने तीर्थयात्राको वर्णन हजुरहरू पत्ता सुन्नै पट्याएर लगाइसक्यो। यस्तो तीर्थ छ यहाँ त यति छ हेर्नुहोस् है। त्यसपछि सोम तीर्थको यात्रा गरोस्, स्नान गरोस्, मानव सोमलोकमा जान्छ। सप्तस्वरक नामक तीर्थमा जाओस्। लोकविख्यात महर्षि मङ्कड नामको सिद्धि प्राप्ति भएको थियो। त्यहाँ चाहिँ लोकविख्यात मङ्कडलाई सिद्धि प्राप्त भएको ठाउँ है सो सारस्वत नाम तीर्थ। त्यहाँ चाहिँ महर्षि मङ्कडको हातमा कुशको अग्रभाग गाडिएको थियो र हातमा घाउ भएको थियो। तिन हातबाट सागको रस चुस्न लगाए। सागको रस चुसेको महर्षि हर्षावेश भएर नृत्य गर्न लागेको प्रसङ्ग छ। नृत्य गर्दै तेजबाट मोहित भएर सारा चराचर जगत नै नृत्य भए, नृत्य गरे। त्यसमा ब्रह्मा देवाति तपोधन महर्षिगण मङ्कड मुनिको विषयमा महादेवजीले निवेदन गर्नुभयो। के गर्दाखेरि नृत्य बन्द हुन्छ भन्दा महादेव देवताको हित इच्छा हर्षले नाच्दै गरेका मुनिको नजिक गए शिवजी। त्यसपछि तिमीले किन नृत्य गरिरहेका छौ, तिम्रो हर्षको खुसीको कारण के हो भनेर भगवान् शङ्करले ती मुनिलाई सोधे। को मुनि त भन्दा मङ्कडक ऋषिले है त्यस्तो नृत्य गर्नुभएको रहेछ। कहाँ त भन्दा सप्त सारस्वत नामको तीर्थमा। अनि त्यहाँ के भयो त भन्दा म धर्मपूर्वक मार्गमा रहने एउटा तपस्वी हुँ, मेरो सागको रस मैले चुसेँ मेरो हातबाट, देखेँ म हर्षले नाचेँ, के भयो मलाई थाहा छैन, म हर्षले नाच्न थालेँ, महर्षिको रागले मोहित रहेथेँ। महादेवजीले उनको कुरा सुनेर हाँस्दै भने, मलाई यो देखेर कोही आश्चर्य लागेन, मलाई हेर भनेर परम बुद्धिमान महादेवजीले अङ्गुलीको अग्रभागबाट अङ्गुठाको एउटा ठोक दिनुभयो। अङ्गुलीले हेर्नुहोस् है, हातमा ठोक दिनुभयो। अङ्गुलीबाट बरफ समान सफेद भस्म गिर्न लागे, भस्म गिर्न थाले मुनिको हातबाट। त्यसपछि अद्भुत कुरा देखेर मुनि लज्जित भएर महादेवको चरण पक्रे। फेरि महादेवजीबाट कोही पनि चाहिँ अब महादेवदेखि बाहेक अरूलाई नसम्झने विचार गरे ती मङ्कण ऋषिले। त्यसपछि देवता असुर सम्पूर्ण जगतको आश्रय नै हजुर हुनुहुन्छ तुति गरे ती ऋषिले। कुन ऋषि? मङ्कणका है। कस्ता कस्ता ऋषि हेर्नुहोस् है, नामै सुनेको छैन नि। शूलधारी महेश्वर भगवान् चराचर जीवसहित त्रिगुणको उत्पन्न भयो। प्रलयकाल पनि अझ सम्पूर्ण तुति गरे नै, तुति गरेको प्रसङ्ग छ। प्रसादले देवता निर्भय प्रसन्न रहन्छन्। यसरी भगवान् शङ्करको तपस्या गरे, तुति गरे। मेरो प्रसादबाट हजुरको तपस्या 1000 वर्ष बढ्यो। म हजुरको साथ यो आश्रममै रहन्छु। सप्तसार तीर्थमा स्नान गरेर मेरो पूजा जसले गर्छ यो लोक परलोकमा प्राप्ति हुन्छ भन्नुभयो। यी कथा छन्। सरस्वती लोकमा जान्छन्, यसमा संशय छैन। महादेवजी त्यहाँबाट अन्तर्ध्यान भए। त्यसपछि के गर्ने? औसनस तीर्थमा यात्रा गर्ने। त्यहाँ ब्रह्मा आदि देवता तपस्वीहरू रहन्छन्। यी सारा तीर्थयात्रा। त्यसपछि विश्वामित्र तीर्थ, अग्नि तीर्थ जाओस्, कपालमोचन तीर्थ जाओस्। ल कपालमोचन तीर्थ पनि रहेछ यहाँ, हेर्नुहोस् है। ब्रह्मयोनि तीर्थमा गएर पवित्र भएर 7 पिँढी तर्छन् भनेका छन्, त्यहाँ गएर स्नान गऱ्यो भने। ल कस्ता कस्ता तीर्थ हेर्नुहोस् त। पृथुदक तीर्थ, पृथुदक तीर्थमा जाओस्। त्यसपछि मनुष्य फेरि पृथुदक तीर्थबाट फेरि मधुश्रव नाम गरेको तीर्थमा जाओस्। लोकविख्यात अरुणा सङ्गम नामक तीर्थमा जाओस्। ल जोडिनु भयो, जोडिँदै जाउँ है। मैले यस्तो राम्रा कथाहरू बताउँदैछु, सबैजना जोड्यौँ है त। त्यसपछि कहाँ जाओस् त भन्दा ब्रह्महत्या छुट्नका लागि त्यहाँ फेरि अधिक किलक नामक तीर्थ छ। त्यहाँ पूर्वकालमा दर्भी मुनिले ब्राह्मण पर कृपा गरेर प्रकट हुनुभएको थियो त्यो किलक नामको तीर्थमा। त्यहाँ व्रत उपनयन उपवास गर्नाले मनुष्य कर्मकाण्ड मन्त्रका ज्ञाता ब्राह्मण हुन्छ भनेको छ। हेर्नुहोस् कहाँ कहाँ जाने। दर्भी मुनि 4 समुद्रलाई पनि लिएर आएका थिए। स्नान गर्नेवाला मनुष्य दुर्गतिमा पर्दैनन् त्यहाँ गएर।
त्यसपछि शतसहस्र सहस्त्र तीर्थयात्रा गरोस्। त्यो लोकविख्यात तीर्थ हो है शतसहस्र। त्यहाँ गएर मनुष्यले गोदानको फल प्राप्त गर्दछ। त्यसपछि रेणुका तीर्थ है, रेणुका भनेकी परशुरामकी आमालाई उनको नामबाट बनेको तीर्थ। कति दिव्य छ है कथा, जोडिँदै जाउँ है प्रभु सबैजना। त्यसपछि विमोचन तीर्थमा स्नान गर्ने, आचमान गर्ने, इन्द्रियहरूलाई काबुमा राख्ने गर्ने चाहिँ प्रतिग्रह जनित दोषबाट मुक्ति हुने, सङ्ग्रह गर्ने जति पनि हुन्छन् त्यो दोषबाट मुक्ति हुन्छ। त्यसपछि ब्रह्मचारी जितेन्द्र पञ्चवटी तीर्थमा जाओस्। पञ्चवटी पनि तीर्थ रहेछ है, पञ्चवटीबाट कल्ला हरण भएको सीतालाई है, पञ्चवटी नामकै तीर्थ रहेछ, जोडिँदै जाउँ। त्यसपछि वृषभध्वज भगवान शिव निवास गर्नुहुन्छ पञ्चवटीमा। तैजस नामक वरुण देशमा तीर्थ छ, वरुण देवता सम्बन्धी तीर्थ त्यहाँ जाने, ब्रह्मा देवता तपसी कार्तिकेय देवसेना त्यहाँ रहन्छन्। जो मनुष्य ब्रह्मचर्य र इन्द्रिय संयमपूर्वक कुरु तीर्थमा स्नान गर्छ सब पापबाट शुद्ध भएर ब्रह्मलोकमा जानेछ। ल हेर्नुहोस् त कति दिव्य कथा। तदन्तर नियमपरायण भएर नियमित भोजन गर्दै स्वर्गद्वार जाओस्। तीर्थसेवी पुरुष अनरक तीर्थमा जाओस्। त्यसपछि फेरि रुद्र पत्नी दुर्गाजीको स्थान पनि छ त्यहाँ, दुर्गाको है, दुर्गाको पूजा गर्ने विश्वनाथ उमा वल्लभ महादेवजीको स्थान छ। कुरुक्षेत्रका सबै यो कुरुक्षेत्रका आसपासका तीर्थको वर्णन छन् है यता सबैलाई हेर्नुहोस्। त्यसपछि पद्मनाथ भगवान नारायणको निकट गएर महातेजस्वी रूपको धारण गरेर विष्णुलोकमा जान्छ। हे नरेश्वर, त्यसपछि स्वस्तिपुरमा जाओस्। तत्पश्चात पावन तीर्थमा गएर देवता पितृको तर्पण गरोस्, अग्निष्टोम यज्ञको फल प्राप्ति हुन्छ। त्यहाँ गङ्गारथ नामको कुवा छ। त्रिभुवन विख्यात थाणुवर तीर्थमा जाओस् र त्यहाँ मनुष्य रुद्रलोकमा जान्छ, थाणुवर। त्यसपछि चाहिँ बदरी पाचन नामले प्रसिद्ध वशिष्ठ आश्रममा जाओस्, उपवास गरोस् र बयरका फल खाओस्। हेर्नुहोस् त कहाँ रहेछ यी वशिष्ठको सम्मान जसले गर्दछ। त्यसपछि एकरात्र तीर्थमा गएर नियमपूर्वक सत्यवादी भएर निवास गरोस्। त्रैलोक्य विख्यात तीर्थमा जाओस्। महातेज राशि सूर्यको आश्रम, सूर्यका आश्रम छन् हेर्नुहोस् त्यहाँतिर है। सूर्यदेवको पूजा गर्नाले सूर्यलोक प्राप्त हुन्छ। सोम तीर्थमा स्नान गर्नाले तीर्थसेवी मानिस सोमलोकलाई प्राप्त गर्छ। त्यसपछि दधिचे लोक विख्यात पुण्यमय तीर्थमा जाओस्, त्यसलाई अश्वमेध यज्ञको फल प्राप्ति हुन्छ। त्यसपछि कन्याश्रम तीर्थ है, कन्याश्रम तीर्थ। त्यसपछि सन्निहित तीर्थको यात्रा वर्णन गरिएको छ। तीर्थमा ब्रह्मा देवता तपोधन महर्षि पनि त्यहाँ रहन्छन्। सूर्यग्रहणको समयमा सन्निहितमा स्नान गर्नाले 100 अश्वमेध सूर्यग्रहणको समयमा स्नान गर्नु भनेको छ। पृथ्वीमा जति, आकाशमा जति नदी र तडाग, झरना, उदपान, बाबली तीर्थ मन्दिर छन्, सब अमावस्याको सन्निहितमा अवश्य पनि ती सारा तीर्थ आउँछन्। औँसीमा, आज त पवित्र दिन हो नि औँसीको है। त्यसैले स्नान जलपान गरेर मनुष्य जो स्वर्गलोकमा प्रतिष्ठित हुन्छ। सूर्यग्रहणको समयमा अमावस्याका दिन पितृको श्राद्ध जसले गर्दछ, ल हेर्नुहोस् है यी कुराहरू, त्यो पुण्यफलको वर्णन सुन। हजारौँ अश्वमेध यज्ञको जो फल प्राप्ति हुन्छ, मनुष्य त्यो तीर्थमा स्नान गरेर श्राद्ध गर्यो भने त्रिपुरुषले जुन कुनै दुष्कर्म गरेको छ भने पनि सम्पूर्ण नष्ट हुन्छ। त्यसपछि मचक्रुक नामक द्वारपाल यक्षको प्रणाम गरेर कोटी तीर्थमा स्नान गर्यो भने सुवर्ण राशि प्राप्ति हुन्छ। गङ्गारथ, अब त्यसपछि गङ्गारथ नामको तीर्थ छ। ब्रह्मचर्यपूर्वक एकाग्रचित्त भएर स्नान गरोस्, अश्वमेध यज्ञको फल प्राप्ति हुन्छ। त्यहाँ नैमिष, अन्तरिक्ष, पुष्कर तिनै लोकनिवासी कुरुक्षेत्र विशिष्ट तीर्थ है। यी सम्पूर्ण मैले कति बताएँ होइन, बताएँ अझै साध्यै छैन, कति छ कति छ तीर्थको वर्णन। नामै त तीर्थयात्रा पर्व महाभारतको है। सबैजना जति जोडिनु हो, म कुरुक्षेत्र जाउँला, कुरुक्षेत्रमा निवास गरौँला, एक बात मुखले भने पनि मनुष्य पापबाट मुक्त हुन्छ। कुरुक्षेत्र ब्रह्माजीको वेदी हो, कुरुक्षेत्र ब्रह्माजीको वेदी हो। पुण्यक्षेत्रको महर्षि ब्रह्मर्षिगण सेवन गर्छन्, जो मानव उसमा निवास गर्छन् यस प्रकार शोकजनक अवस्थामा पर्दैनन्। तरन्तुक त्यसपछि अरन्तुकको रामरथको मचक्रुको बिचको जो भूभाग छ, कुरुक्षेत्र एवं सोमन्त पञ्चक हो, जो ब्रह्माजीको उत्तर वेदी हो। के के रहेछ यहाँ हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा आयो। तरन्तुक, अरन्तुक तथा रामरथ र मचक्रुकको बिचको जुन भाग छ त्यो कुरुक्षेत्र। पुग्नु भयो होला कति कतिजना। तरन्तुक, अरन्तुक, रामरथ र मचक्रुक यतिको बिचको भूभाग चाहिँ कुरुक्षेत्र हो है। कुरुक्षेत्र र एवं समन्त पञ्चक हो। त्यहाँ चाहिँ ब्रह्माजीको उत्तर वेदी भनिएको छ भनेर नाना तीर्थका वर्णन, अति तीर्थका वर्णन, महत्त्व, तीर्थको महत्त्वको वर्णन मैले यो अध्यायमा हजुरहरूलाई श्रवण गराएँ। सुनेर लाभ लिनुहोला। मेरो गार्गी चाउलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिँदै जानुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि म केही क्षणमा लाइभमा आउनेछु, जोडिनेछु। सब्सक्राइब गरिदिन नभुल्नुहोला। हरे कृष्ण।